दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, निरन्तर परेको अविरल वर्षाले सप्तकोशि नदीमा बज्यो खतराको घण्टी। के कतिवटा ढोका खोलियो र भारतमा कस्तो पार्यो प्रभाव, यस बारेमा विशेष जानकारी। भारत डुबानमा केपी शर्मा ओली सरकार अब धेरै दिन नटिक्ने दाबी, यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भिजिट भिसामा जाने वार्षिक 2.75 लाख 42% भन्दा बढी महिला। सदन बस्नु अघि कानुन मन्त्रीसहित 5 दलका प्रमुख सचेतकहरूसँग छलफल। नेकपा एमाले कार्यवाहक अध्यक्षको जिम्मेवारी ईश्वर पोखरेललाई दियो। यसबारेमा विशेष जानकारी। तारकेश्वर नगर गाउँपालिका 6 का वडाध्यक्ष रिमालको दुखद मृत्यु। लगातारको वर्षाले उर्लियो महाकाली। शारदा ब्यारेजमा सवारी साधन आवागमनमा बन्द। माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज सकिँदै। यसबारेमा पनि विशेष अपडेट। बाढीले निकै ठुलो त्रास, यस्तो छ पछिल्लो अपडेट। कहाँ कहाँ के कति डुबान भयो, के कति जनाको ज्यान गयो, यसबारेमा महत्त्वपूर्ण अपडेट दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्यमूलक जाने नेपालीको संख्या उल्लेख्य रूपमा बढ्दछ। यही विषयलाई थप व्यवस्थित बनाउन नेपाल सरकारले अध्यागमन क्षेत्र सुधारका अल्पकालीनदेखि दीर्घकालीनसम्मका योजना तयार गरेको छ। भिजिट भिसा प्रकरणमा देखिएका विकृति र विसङ्गतिको समाधानका लागि सदनदेखि सडकसम्म आवाज उठ्दै आएका छन्। सरकारले यसमा सुधारका लागि छानबिन समिति गठन गरी काम सुरु गरिसकेको छ। अर्कोतिर यही प्रकरणको विषयमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रतिनिधि सभामा दुई राजनीतिक दलले बैठकलाई अवरोध गर्दै आइरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले नेपाल प्रवेश गर्ने वा नेपालबाट बाहिरिने यात्रुहरूको राहदानी, भिसा र अन्य कागजातको जाँच गरी आधिकारिकता प्रमाणित गर्ने काम गर्दै आएको छ। विमानस्थलबाट वर्षेनी यसरी भिजिट भिसामा यात्रा गर्ने नेपालीहरूको संख्या बढ्दै जाँदा व्यवस्थापनका लागि स्रोत साधन र प्रविधि चाप बढेको छ। अध्यागमन विमानस्थल कार्यालयमा हाल झण्डै 150 जना कर्मचारी समय तालिका अनुसार कार्यरत रहेको विमानस्थलले जनाएको छ। गृह मन्त्रालयले अध्यागमन क्षेत्रलाई चुस्त दुरुस्त बनाउन भन्दै केही दिन अघि मात्र विभागको महानिर्देशकमा रामचन्द्र तिवारी र विमानस्थल अध्यागमन कार्यालय प्रमुखमा नरहरि अर्याललाई खटाएको छ। महानिर्देशक तिवारीले विभागलाई केवल आगमन र प्रस्थानको अभिलेख राख्ने निकायमा सीमित नराखी राष्ट्रिय सुरक्षा र सुरक्षित आप्रवासनका क्षेत्रमा नीतिगत सुझाव दिने एक विशेषज्ञ निकायको रूपमा विकास गर्ने काम पनि अगाडि बढाएको छ। उनले अध्यागमन सम्बन्धी ऐन, नियम र कार्यविधिलाई वर्तमान समयको आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यास अनुकूल परिमार्जन आवश्यक रहेको उल्लेख गर्दै प्रविधिमा आधारित सुधारका विभिन्न कार्ययोजना समेत तयार रहेको अवगत गराए। महानिर्देशक तिवारीले भने राहदानी विभाग, वैदेशिक रोजगार विभाग, कन्सुलर सेवा विभाग र सुरक्षा निकाय लगायत सबै निकायको डाटालाई अध्यागमन प्रणालीसँग एकीकृत गर्ने एकीकृत डिजिटल अध्यागमन प्रणाली बनाउने योजनामा छौँ। त्यस्तै मानव संसाधन विकास र सुदृढीकरण गर्ने विशेषज्ञ र प्रविधि विकास, उच्च स्तरको निष्ठा र अनुशासन, अन्तर्निकास समन्वय र सहकार्यका योजनाबारे पनि सुनाएका छन्। उनले भिजिट भिसा प्रक्रियादेखि समस्या समाधानका लागि परराष्ट्र, श्रम, गृह मन्त्रालय, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबीच सूचना आदान प्रदान र सहकार्यका लागि एक बलियो र स्थायी संयन्त्र निर्माण गर्नुपर्ने आवश्यकता औलाएका छन्। दर्शक महानुभाव, त्यसगरी महाकाली नदीमा पानीको बहाव 1,68,000 क्युसेक नागेको छ। लगातारको वर्षापछि महाकाली नदीमा पानीको सतह बढेपछि शारदा ब्यारेजमा चारपाङ्ग्रे सवारी साधन आवतजावतमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। प्रहरीका अनुसार आज बिहान 10 बजेको मापन अनुसार महाकालीमा 1,68,344 क्युसेक पुगेको छ। त्यसपछि त्यसअघि बिहान 8 बजेको मापनमा पानीको बहाव 1,09,980 क्युसेक मापन गरिएको थियो। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि आवागमनमा रोक लगाइने गरिन्छ। जल तथा मौसम विज्ञान विभागका बाढी पूर्वानुमान महाशाखाका अनुसार भोलिसम्म महाकालीमा पानीको बहाव बढ्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वर्षाका कारण सप्तकोशि नदीमा पानीको बहाव उच्च भएको छ। आइतबार हिजो साँझ कोशी ब्यारेजका प्रति सेकेन्ड 1,91,210 क्युसेक पानीको बहाव मापन गरिएको थियो। आज बिहान गरिएको मापनमा कोशी ब्यारेज भएर 1,75,685 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेको सशस्त्र प्रहरी उपरीक्षक निर्मल थापाले जानकारी दिए। अहिले 52 मूल र 4 नहरको गरेर 56 ढोका मध्ये 23वटा ढोका खुला गरिएको छ। कोशी ब्यारेज भएर 1,50,000 भन्दा माथि पानीको बहाव भएपछि सर्वसाधारणलाई सचेत रहन खतराको सङ्केत स्वरूप रातो बत्ती बालिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन वामपन्थी शक्ति बीचको ध्रुवीकरण अहिलेको आवश्यकता भएको बताएका छन्। पार्टी निकट केन्द्रीय निर्वाचन विभागद्वारा केन्द्रीय कार्यालयमा आइतबार आयोजित कार्यक्रममा उनले देश र जनतालाई अग्रगमनतर्फ लैजान कम्युनिस्ट आदर्श, सिद्धान्त तथा साझा दृष्टिकोण भएका वाम समूहबीच एकता हुनुपर्ने बताएका हुन्। विभिन्न समूहमा छरिएका वैचारिक दृष्टिकोण निकट कम्युनिस्ट पार्टीसँग एकताको प्रयास भइरहेको बताउँदै अध्यक्ष नेपालले समाजवादी क्रान्तिलाई पूरा गर्न शक्ति तथा संगठन विस्तारका लागि सही कार्यदिशा निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनले समाजमा भ्रष्टाचार, गरिबी, बेरोजगारी बढेको उल्लेख गर्दै सरकारले सुशासन कायम गर्न संवेदनशील हुनुपर्नेमा जोड दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा विद्यमान समस्या समाधान गरी आर्थिक तथा सामाजिक रूपान्तरणका कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने उल्लेख गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी निर्माणमा आफूले प्रश्न उठाए बापत के सजाय भोग्नुपर्ने हो त्यो भोग्न तयार रहेको बताएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा जारी स्थायी समिति बैठकमा आइतबार आफ्नो धारणा राख्दै शर्माले आफूले पार्टी निर्माणको कुरा उठाउँदा विभाजनको दुष्प्रचार गर्ने काम भएको बताएका छन्। उनले आफूले सार्वजनिक रूपमा यो कुरा उठाउँदा पार्टीकै अरू नेताहरूले भित्रभित्रै पार्टी बन्दै बन्दैन भन्दै हिँडिरहेको समेत आरोप लगाएका छन्। मैले पार्टी निर्माणका लागि सबैका सामु प्रश्न उठाएँ, अरूले भित्रभित्रै यो पार्टी बन्दै बन्दैन भन्दै हिँडेका छन्, तर पार्टी निर्माणमा मैले प्रश्न उठाए बापत के सजाय भोग्नुपर्छ, म तयार छु। पार्टी फुट्छ भन्ने दुष्प्रचार खारेज गर्छु, जति धकेल्न खोजे पनि म पार्टीमा अडिरहन्छु। 31 लाखबाट 11 लाख मत झार्न मेरो कमजोरी छ भने म आत्मआलोचना गर्न तयार छु, होइन भने तत्त ठाउँबाट आत्मआलोचना गर्न आवश्यक छ। पार्टीलाई समाजवादको दिशामा लैजानुको साटो सरकारमा बसेर उदारवाद र नौउदारवादको बखान गर्यो, सोही अनुसारको नीति कार्यक्रम बनायो, केही सुधारका काम गर्न खोजे पनि त्यसप्रति सह्य भएन। हाम्रो नेतृत्वको मजदुर किसानको बाटो छोड्न खोजेको र वर्गप्रति प्रतिबद्धता टाढा भएको कारण मसँगको प्रेम घटेको हो। म अर्थमन्त्री हुँदा किसान पेन्सन ल्याएको, प्रत्येक पालिकामा 300 जना कृषि भोलिन्टियर बनाउने र बाँझो जमिन प्रयोग गर्ने जस्तो कार्यक्रम बजेटमा ल्याएपछि त्यसलाई कार्यान्वयन नगरी हाम्रा अध्यक्ष प्रधानमन्त्री हुँदा नै खारेज गरेको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। सङ्घीयता कार्यान्वयनमा हाम्रो मूल नेतृत्वको इमान्दारिता भएको भए आज प्रदेशमा प्रहरी हुने थियो, प्रदेशहरू बलियो हुने थिए। उत्पीडित जाति, वर्ग, क्षेत्र र समुदाय हामीसँग रिसाएका छन्। पहिचान लगायतका मुद्दाहरू हामीले बिर्सेका छौँ। यिनलाई बिउजाउनु र अगाडि बढाउनुपर्छ भन्ने मैले गत स्थायी समितिमा ल्याएको प्रस्तावलाई कार्यान्वयन गर्ने क्रममै मोर्चाका सम्मेलनहरू भएका थिए। 31 लाखको मत 11 लाखमा आइपुग्नुका पछाडिको कारण र दायित्व मेरै हो भने म जिम्मा लिन्छु, आत्मआलोचना गर्न तयार छु। शान्ति प्रक्रियामा आए प्रस्ताव, नयाँ संविधानको घोषणा प्रस्ताव हामीले पार्टीको पुनर्संरचना गर्न नसक्नु, त्यसलाई नयाँ प्रणालीमा ढाल्न नसक्नु, जनताप्रति उत्तरदायी प्रतिस्पर्धात्मक बीचमा पार्टीलाई अगाडि बढाउनेतर्फ उन्मुख नगर्नु, केन्द्रीकृत मानसिकताबाट ग्रसित हुनु, पुरानै शैली अपनाउनु आजको मुख्य समस्या भएको जनार्दन शर्माको भनाइ छ। आज हाम्रो वैचारिक अस्पष्टता, राजनीतिक लाइनको समस्या, सङ्गठनात्मक प्रणाली र विधिका सङ्कटहरूको कारण तमाम समस्या उत्पन्न भएका छन्। वर्ग दृष्टिकोणमा आएको विचलन, जनतामा सरोकार र जनताले खोजेको आर्थिक समृद्धिको विकल्प दिन नसक्नु हाम्रो गम्भीर समस्या हो। समस्याको समाधान यिनै विषयमा गम्भीर अध्ययन, अनुसन्धान, छलफल र बहसभित्र खोज्नु पर्दछ। अन्यत्र खोजेर हामी सही मार्ग समात्न सक्दैनौँ। यही धेरै आरोप र प्रत्यारोप भन्दा बहस गर्न सही भएको जनार्दन शर्माले भनेका छन्। यतिखेर नेकपा माओवादी केन्द्र, नेकपा एमाले साथै एकीकृत समाजवादी पार्टी फुट्ने सम्भावना देखिएको छ।